संघीय सरकारअन्तर्गतका शैक्षिक संगठनको संरचना र कार्यहरू। 6. शिक्षा विकास तथा समन्वय इकाइ। पृष्ठभूमि। विक्रम सम्वत 2016 सालमा नेपालका 32 वटा प्रशासकीय जिल्लालाई 28 वटा जिल्लामा विभाजन गरी जिल्ला स्कुल निरीक्षक कार्यालय स्थापना गरिएको थियो। विक्रम सम्वत 2018 सालमा देशलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेपछि 75 वटै जिल्लामा विकास जिल्ला शिक्षा निरीक्षक अफिस खडा गरिएको थियो। विकास जिल्ला शिक्षा निरीक्षकले अञ्चल शिक्षा अधिकारीका निर्देशनमा काम गर्ने गरेका थिए भने प्राथमिक शिक्षा व्यवस्थापन, सुपरिवेक्षण र प्रौढ शिक्षाको प्रसार तथा व्यवस्थापनमा विकास जिल्ला शिक्षा निरीक्षकको मुख्य जिम्मेवारी थियो। विक्रम सम्वत 2022 सालमा जिल्लाका विकाससँग सम्बन्धित सबै कार्यालयहरू जिल्ला पञ्चायत कार्यालयहरूका रूपमा परिणत गरिएसँगै विकास जिल्ला शिक्षा निरीक्षकलाई जिल्ला शिक्षा निरीक्षक जीसीनी मात्र भनिएको थियो भने पछि जिल्ला पञ्चायत कार्यालयलाई शिक्षा शाखामा परिणत गरियो। विक्रम सम्वत 2027 कार्तिक 1 गते अञ्चल शिक्षा अधिकारी कार्यालय खारेज गरी 29 जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी 46 जिल्लाहरूमा जिल्ला शिक्षा निरीक्षक कायम गरिएको थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सँगै 75 वटा जिल्लामा शिक्षा कार्यालयहरू कायम गरिएको थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले 75 जिल्लालाई विद्यालय संख्याका आधारमा क, ख र ग गरी 3 वर्गमा विभाजन गरी सोही अनुसार कर्मचारीको व्यवस्था गरिनुपर्ने सिफारिस गरेको र जिल्ला शिक्षा अधिकारीको पदलाई प्राविधिक बनाउन सिफारिस गरेको थियो। जस अनुसार विद्यालय संख्याको आधारमा जिल्ला शिक्षा कार्यालयलाई क, ख, ग र घ गरी 4 वर्गमा विभाजन गरिएको थियो। क वर्गमा एकमात्र जिल्ला काठमाडौँ, ख वर्गमा 7 जिल्ला झापा, मोरगम, काभ्रे, ललितपुर, चितवन, स्याङ्जा र रूपन्देही, ग वर्गमा 59 जिल्ला र घ वर्गमा 8 जिल्लाहरू रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, जुम्ला, हुम्ला र डडेलधुरा रहेका थिए। नेपालको संविधान 2072 को अनुसूची 8 ले आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले शिक्षा सम्बन्धी 23 वटा अधिकारहरू स्थानीय तहलाई दिएको परिप्रेक्ष्यमा जिल्लास्तरीय शैक्षिक कार्यक्रमको समन्वय एवं स्थानीय तहलाई दिइएका अधिकार बाहेकका कार्यहरू सम्पादन गर्ने प्रयोजनका लागि विक्रम सम्वत 2074 चैत्र 27 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयले जिल्ला शिक्षा कार्यालयको स्थानमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने गरी 77 वटा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गरिएको। विक्रम सम्वत 2075 पौष 9 गतेको नेपाल सरकार मन्त्रीपरिषदको निर्णयले गृह मन्त्रालय अन्तर्गत रहेका शिक्षा विकास तथा समन्वय इकाइलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत राखिएको। 77 वटा शिक्षा विकास तथा समन्वय इकाइमा कुल कर्मचारी दरबन्दी 542 रहेको छ। शिक्षा विकास तथा समन्वय इकाइलाई क, ख, ग र घ गरी 4 वर्गमा विभाजन गरी देहाय अनुसारको संगठन संरचना स्वीकृत गरिएको। 1 क जिल्ला 6 वटा काठमाडौँ, झापा, मोरगम, चितवन, रूपन्देही र कैलाली, जसमा प्रति इकाइ उपसचिव 1, शाखा अधिकृत 3, प्रा. स 2, सवारी चालक 1, कार्यालय सहयोगी 2 गरी 9 जना कर्मचारी दरबन्दी रहने। 2 ख जिल्ला 35 वटा जिल्ला इलाम, सुनसरी, धनकुटा, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, रौतहट, बारा, पर्सा, मकवानपुर, सिन्धुपलाञ्चोक, काभ्रे, भक्तपुर, ललितपुर, नुवाकोट, धादिगम, गोर्खा, तनहुँ, स्याङ्जा, कास्की, बागलु, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, कपिलवस्तु, पाल्पा, गुल्मी, सुर्खेत, दाङ, बाँके, बर्दिया, कञ्चनपुर र डोटी, जसमा प्रति इकाइ उपसचिव 1, शाखा अधिकृत 2, प्रा. स 2, सवारी चालक 1 र कार्यालय सहयोगी 2 गरी 8 जना कर्मचारी दरबन्दी रहने। 3 ग जिल्ला 28 वटा ताप्लेजुगम, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, खोटागम, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, दोलखा, लमजुङ, म्याग्दी, पर्वत, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्वी भाग, रुकुम पश्चिम भाग, सल्यान, जाजरकोट, दैलेख, अछाम, बझाङ, बाजुरा, डडेलधुरा, बैतडी र दार्चुला, जसमा प्रति इकाइ शाखा अधिकृत 1, प्रा. स 3 र कार्यालय सहयोगी 2 गरी 6 जना कर्मचारी दरबन्दी रहने। 4 ग जिल्ला 8 वटा रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा, मुगु र कालीकोट, जसमा प्रति इकाइ शाखा अधिकृत 1, प्रा.
2 कार्यालय सहयोगी 2 गरी 5 जना कर्मचारी दरबन्दी रहने। शिक्षा विकास तथा समन्वय इकाइको कार्यविवरण। 1. शिक्षा सम्बन्धी संघीय कानून, नीति निर्देशन, कार्यक्रमको प्रवाहीकरण र कार्यान्वयनको अनुगमन तथा सोको प्रतिवेदन तयार गर्ने। 2. विद्यालय क्षेत्र विकास योजनाको कार्यक्रमको जिल्ला स्तरमा कार्यान्वयन गर्ने, यसको कार्यान्वयनको जिल्लास्तरीय प्रगति प्रतिवेदन तयार पार्ने र दिगो विकासका लागि शिक्षासँग सम्बन्धित विषयमा पद्धतिगत सूचकका आधारमा केन्द्रलाई प्रतिवेदन दिने। 3. प्रचलित कानून, निर्धारित मापदण्ड, मानक, कार्य निर्देशिका, शिक्षामा समता सूचक योजनाका उद्देश्य एवं सूचकका आधारमा जिल्लाभित्रका विद्यालयहरूको समग्र शैक्षिक पद्धति, भौतिक साधनको पर्याप्तता, मानवीय स्रोतको व्यवस्थापन, संस्थागत क्षमता तथा कार्यप्रगतिहरूको लेखाजोखा गरी स्थानीय तह, प्रदेश र संघलाई पृष्ठपोषण दिने। 4. राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्यपुस्तकको प्रबोधीकरण, कार्यान्वयनको अनुगमन र रिपोर्टिङ गर्ने। 5. स्थानीय पाठ्यक्रम निर्माण, कक्षाकोठामा गरिने शिक्षकहरूको कार्यमूलक अनुसन्धान, मातृभाषामा शिक्षा, विशेष प्रकृतिका विद्यालयहरूको सञ्चालन, द्वैभाषिक शिक्षा, बहुकक्षा, बहुवर्ग शिक्षण जस्ता विषयमा प्रबोधीकरण र मागको आधारमा सहजीकरण गर्ने। 6. कक्षा 10 र 12 को परीक्षाको रजिस्ट्रेसन, परीक्षा आवेदन फारम सङ्कलन, परीक्षा व्यवस्थापन र उत्तरपुस्तिका परीक्षण व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने। 7. विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कको जिल्लागत सङ्कलन, विश्लेषण र रिपोर्टिङ सम्बन्धी कार्य गर्ने गराउने। 8. विगतका जिल्ला शिक्षक छनौट समितिका निर्णयहरू, जिल्ला शिक्षा समितिका बैठक पुस्तिकाहरू, कक्षा 8 र कक्षा 10 तथा एसएलसीका मार्क लेजर र अभिलेखहरू सुरक्षित राख्ने र प्रमाणित गरी प्रतिलिपि दिने। 9. स्थानीय तहले गर्ने कामहरूसँग सम्बन्धित जस्तै शिक्षकको व्यक्तिगत विवरण, विद्यालय अनुमति सम्बन्धी, विद्यालय निर्माण सम्बन्धी अभिलेखहरू सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरी सोको अभिलेख राख्ने। 10. स्थानीय सरकारले तयार पार्ने गाउँ शिक्षा योजना र नगर शिक्षा योजनामा मागको आधारमा प्राविधिक सहजीकरण गर्ने। यस्ता योजनाहरूको नमुना छनौट गरी प्राविधिक लेखाजोखा गर्ने र सोको प्रतिवेदन प्रदेश र केन्द्र स्तरमा पठाउने। 11. जिल्लाभित्रका समसामयिक शैक्षिक मुद्दाहरूको पहिचान गरी सोको सम्बोधन तथा शैक्षिक सुधारका लागि सम्बन्धित निकायमा प्रस्तुत गर्ने। 12. विद्यालयहरूको विद्यालय सुधार योजना निर्माणका लागि विद्यालयको माग र आवश्यकताका आधारमा विशेषज्ञहरूको रोस्टर तयार गरी प्राविधिक सहयोग गर्ने। 13. विद्यालयहरूको सामाजिक परीक्षणका लागि विद्यालयको माग र आवश्यकताका आधारमा विशेषज्ञहरूको रोस्टर तयार गरी प्राविधिक सहयोग गर्ने। 14. नमुना विद्यालयहरूको विकास तथा विद्यालयमा नमुना शिक्षण गर्ने प्रयोजनका लागि र जिल्लाभरमा एकै प्रकारको न्यूनतम शैक्षिक स्तर तथा गुणस्तर कायम राख्नका लागि विभिन्न स्थानीय सरकारहरूबीच नियमित सम्पर्क, सरसल्लाह र आवश्यक समन्वय तथा अन्तर्क्रिया गर्ने। 15. जिल्लामा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक तालिम, शिक्षकद्वारा गरिने कार्य अनुसन्धान र अन्य प्रवर्धनात्मक काम, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा र समावेशी शिक्षाका लागि आवश्यक तालिमका काममा समन्वय गर्ने। 16. जिल्लाभित्रका विद्यालय, प्राविधिक शिक्षालय र शिशु विकास केन्द्र सम्बन्धी अभिलेख तयार पारी प्रदेश र संघमा पठाउने। 17. शिक्षाको गुणस्तर अभिवृद्धिका लागि समय समयमा स्रोत व्यक्ति, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक अभिभावक संघका अध्यक्षको बैठक तथा अन्तर्क्रियात्मक गोष्ठी सञ्चालन गर्ने। 18. स्थानीय सरकारबाट माग भई आए बमोजिम समय समयमा विद्यालयहरूमा भइरहेको पठन पाठनको निरीक्षण गर्ने। 19. शिक्षक नियुक्ति, बढुवा र पदस्थापना सम्बन्धी शिक्षक सेवा आयोगबाट तोकिए बमोजिमका निर्देशित वा प्रत्यायोजित कार्यहरू गर्ने। 20. राष्ट्रिय परीक्षा बोर्डबाट तोकिए बमोजिमका निर्देशित वा प्रत्यायोजित कार्यहरू गर्ने गराउने। 21. संघ र प्रदेश सरकारले तोकेका अन्य कार्यहरू गर्ने।